Welcome to Podcast First.
Let's talk about the IPO, होइन, इनिसियल पब्लिक अफर भन्छ, राइट, हामीहरू। जस्तै यो आइपिओजहरू जुन छ, होइन, नेपालमा हाम्रो अहिले 10 कित्तावाला मात्रै सिस्टम छ नि त, होइन? सो लाइक 10 कित्तै नै किन त, बढी किन नै, होइन? केही कारणहरू छ यसको, केही प्रोस कन्सहरू छ कि, रिजन चाहिँ के हुनसक्छ?
यस्तो छ, यो 10 कित्ता पहिला चाहिँ जति पनि एप्लिकेसन भर्ने प्रोपोर्सनल बेसिसमा सेयर पाउने भन्ने थियो। अब के भयो त भन्दा बजार जुन साइजमा थियो त्यो बजारलाई हामीले अलिकति एक्सपान्ड गर्ने, जस्तो पार्टिसिपेसन चाहिँ सबैतिर पुर्याउने भन्ने हिसाबले यसलाई बढाउनको निम्ति नै एउटा लिएको एउटा इनिसिएटिभमा के भनियो त भन्दा मिनिमम 10 कित्ताका दरले भए पनि जति सकेको बढीभन्दा बढीलाई सेयर चाहिँ डिस्ट्रिब्युट गरौँ, सबैले त्यो सेयर प्राइमेरी मार्केटमा एक्सेस रहोस्, होइन, भोलि यसको विकास गर्न पनि सजिलो हुन्छ। र एट the end के हो त भन्दा जति हामीले पार्टिसिपेसन बढाउन सक्यौँ, बजारको आकार बढाउन सक्यौँ, भोलि आउँदै गर्दा कुनै एउटा परियोजनाले, नेपालको प्रोजेक्टहरूले, कम्पनीहरूले आफूले क्यापिटल जेनेरेट गर्नुपर्ने अवस्थामा म पब्लिक इस्युमा गएर क्यापिटल जेनेरेट गर्छु भनेको अवस्थामा चाहिँ बजारले उहाँहरूलाई त्यो साथ दिन्छ। आज हामीले अघि कुरा गरे जस्तै गरी 60 लाख 62 लाख हाराहारी डिम्याट अकाउन्टहरू खोलिसकेका छन्। भनेको मतलब के हो त भन्दा त्यत्रोजनाले आज भनौँ न एउटा प्राइमेरी मार्केटमा पहुँच राख्नुहुन्छ। हुन त सेकेन्डरी मार्केटमा एक्टिभ हुनेको सङ्ख्या अलिक कम छ, 60 लाख त्योजनामा, तर प्राइमेरी मार्केटका लागि त 60 लाखै लगानीकर्ता हुन्।
ए ओके,
भने पछाडि कुनै एउटा परियोजनाले म पुँजीको जो गर्छु भन्दै गर्दा बजारले अब चाहिँ राम्रै प्रोजेक्टलाई पनि साथ दिन्छ। त्यसले गर्दा यसको विस्तार गर्न जरुरी थियो। सायद यही रियलाइज गरेर हुन्छ त्यो समयमा मास ओनरसिप रहोस्, कमसेकम बरु 10 कित्ता मात्रै भए पनि दिउँ, तर धेरैजना दिउँ भन्ने नीतिका हिसाबले यसलाई चाहिँ एडप्ट गरियो र आज यो सफलता हासिल मिलेको छ।
ओके
तथापि मलाई लाग्छ अर्को पक्षले हेर्दाखेरि यसका प्रोजको बारेमा हामीले कुरा गरिहाल्यौँ, यसलाई अलिकति मास ओनरसिपमा लग्यौँ, सहभागिता बढायो र भोलिका दिनमा ठुल्ठुला परियोजनाले पुँजी खोजेको अवस्थामा पनि यत्रो मासले भोलि जुनसुकै परियोजनालाई पनि क्यापिटल जेनेरेट गरिदिन सक्ने चाहिँ एउटा एपेटाइट चाहिँ राख्यो।
हजुर हजुर, राइट, राम्रो, राइट,
तर यसको अर्को पक्ष यसो सोच्दाखेरि मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भन्दा यो 10 कित्ता नीतिले गर्दाखेरि चाहिँ कुनै एउटा कम्पनीले जसले चाहिँ पब्लिकबाट पुँजी जेनेरेट गर्यो त्यस्ता गभर्नेन्सको पक्षमा उनीहरूको बिहाफमा रिप्रेजेन्ट गर्ने एकजना सञ्चालक, दुईजना सञ्चालक, depending upon the percentage of dilution पब्लिकमा कति गरेको थियो त्योमा डिपेन्ड गर्छ। र तिनीहरूको इन्ट्रेस्ट राखेर प्रतिनिधित्व गरिदिने कोही सञ्चालक जो हुन्छ त्यहाँ पुर्याउनुको निम्ति चाहिँ फेरि यो 10 कित्ताले मात्रै नपुग्ने र निश्चित एउटा भनौँ न मेजोरिटी अथवा सबभन्दा बढी सङ्ख्यामा सेयर पुऱ्याएर त्यहाँ पुग्नुपर्ने। त्यो एकुमुलेसन गर्दा जम्मा गर्दा गर्दै कसको निश्चित मान्छेको हातमा आइपुग्ने, त्यो हिसाबले चाहिँ वास्तवमा मासको त्यो खालको प्रतिनिधित्व गर्ने मान्छे पुग्छ कि पुग्दैन। त्यसो गर्दाखेरि चाहिँ पब्लिक एट लार्जको इन्ट्रेस्ट चाहिँ बोर्डमा बसेर एडभोकेसी कसले गरिदिने हो, यो 10 कित्ताले गर्दाखेरि राइट मान्छे पो नपुग्ने हो कि पब्लिकको इन्ट्रेस्टमा बोलिदिने मान्छे त्यस्ता सञ्चालकहरू पुऱ्याउन नसक्ने हो कि भन्ने जस्ता कुराहरू चाहिँ एक खालको रहन्छ। हुन त यसको एक्सपिरियन्समा यसको रेगुलेटरी बडी धितोपत्र बोर्ड छ, उसले पनि एक खालको रेगुलेसन त गरि नै हाल्छ क्यापिटल मार्केटको हकमा। तथापि त्यो कम्पनी जुन कम्पनी चाहिँ पब्लिकमा आएर क्यापिटल जेनेरेट गरेको हो त्यो कम्पनीको रेगुलेटरी बडी छ अलरेडी भन्यो भने त सायद त्यहाँ एक खालको सुपरभिजन र नियमनहरू होलान्, तर त्यसको रेगुलेटरी छैन भयो भने चाहिँ अलिकति यसले चाहिँ एड्रेस गर्न पर्ने विषय अब चाहिँ यो हो कि जस्तो लाग्छ मलाई। सायद मलाई रेगुलेटरी बडीले पनि यसमा केही होमवर्क गर्दैछ अरे भन्ने मैले सुनेको थिएँ।
ओके,
त्यसो भयो भने थप सुधारहरू गर्दै जाला यो केसमा पनि। यो जहिले पनि डाइनामिक कुरा हो, एक खालको टेस्टिङ गरिसके पछाडि यसको एक्सपिरियन्स लिएर फेरि यसलाई इम्प्रुभ गर्दै गर्दै जाने भन्ने विषय चाहिँ एक्ज्याक्टली।
कस्तो किसिमको राख्ने हुन्छ। सो फ्युचरमा 10भन्दा बढी पनि हुनसक्छ, नेपाल मार्केटलाई जुन सुट हुन्छ त्यही हिसाबले चाहिँ कन्टिन्यू गरिन्छ, राइट?
एक्ज्याक्टली, यसको प्रायोरिटी हेरेर।